तृणमूल कंग्रेस पहाडको मुलभुत समस्याहरुमा काम गर्न कटिबद्ध रहेको राज्यसभा सासद तथा तृणमूल नेत्री शान्ता छेत्रीले बताएकी छन् भने राज्य सरकारले जनताको हितको महत्वाकांक्षी परियोजनाहरुमा काम गर्दै आएको उनले बताएकी छन्।
आसन ग्रहण गरिदिनु हुनको निमित्त म हाम्रा रिम्बिक
हाम्रो यो पुल के अरे रिम्बिकको कम्युनिटी हलमा यो रिम्बिक साथसाथै वरिपरिका गाउँका विशेष गरेर भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा साथसाथै GNLF अनि शेर्पा कम्युनिटी जो शेर्पा बोर्ड अन्तर्गतमा हाम्रा शेर्पा दाजुभाइहरू पनि हुनुहुन्थ्यो, उहाँहरूले पनि आज करिबन 300 परिवार चाहिँ आज हाम्रो टिएमसीमा सामेल भएका छन् भए। र आज माने यो हाम्रो रिम्बिकमा चाहिँ अब यो प्रथम यत्रो ठुलो माने मास जोइनिङ आज गरियो, किनभने हाम्रो यहाँ रिम्बिकमा चाहिँ हाम्रो बिचरा यहाँ शिव राई उहाँ कोअर्डिनेटर र हाम्रो एकजना यहाँ कोच प्रेसिडेन्ट यहाँ पञ्चायतको उहाँ मात्रै हुनुहुन्थ्यो। हाम्रो सङ्गठन चाहिँ अलिक दुर्बल थियो र आजदेखिको यत्रो परिवारले जोइन गरे अनि अझ पनि अझै यो एक महिना डेढ महिनाको भित्रमा अझै ठुलो जोइनिङ माने जोइनिङको प्रोग्राम अझै हुनेछ। र हाम्रो सङ्गठन अब यहाँ रिम्बिक त अब हाम्रो दार्जिलिङको अन्तिम जग्गा हो नि त है। म पनि प्रथम पल्ट आएँ यहाँनिर, मलाई एकदम राम्रो लाग्यो र यसरी राम्रोसँगले जोइनिङ भएको छ र हाम्रो सङ्गठनलाई यसले अझै हामीलाई एकदम राम्रो एउटा बल अझै स्ट्रङ बनेर जानेछ। किनभने यो बिजनबारी पुल बजार जुन चाहिँ ब्लक छ, यो ठुलो ब्लक हो र यो ठुलो ब्लक भएकोले गर्दाखेरि अब यो जग्गातिर त हाम्रो टिएमसीमा बिचरा हाम्रो शिव भाइ र अर्को भाइले नै चलाइरहेको थियो र आज उहाँलाई पनि अझ बल प्राप्त भयो है। आज हाम्रो टिएमसी परिवारमा धेरै मानिसहरू जुटे र अब हामीले सङ्गठनलाई अब यहाँ अझै बलवान बलियो बनाउनको लागि ग्राम पञ्चायत लेभलमा, बुथ लेभलमा पनि कमिटी गठन गर्ने उहाँहरूलाई मैले निवेदन गरेको छु। साथसाथै हाम्रो कोअर्डिनेटर हुनुहुन्छ हाम्रो एनबी खवासज्यू, जसले चाहिँ दार्जिलिङको पुरै भेगमा नै उहाँले नै सम्हाल्नु हुँदैछ र उहाँको पनि देखरेखमा हाम्रो यो सङ्गठन चाहिँ यो दार्जिलिङ इलाकामा चाहिँ कामहरू भइरहेको छ।
दिदी है, तपाईँलाई रिम्बिक लोकसभा समष्टिमा लगभग 90% मानिसहरू खेतीमा निर्भर छ है। र कृषकहरूमा यहाँनिर एउटा कुरामा के छ भन्दाखेरि जुन चाहिँ उहाँलाई भन्नु बत्तीको बिल है, यो बत्तीको बिल चाहिँ आउटस्ट्यान्डिङमा आएको।
ओ अच्छा, मैले अघि भन्नु भुलेछु, यो कुरा ठिकै भन्नुभयो। विशेष गरेर चाहिँ अब हामी पहाडमा त शान्ति र विकास चाहन्छौँ, डेमोक्रेसी चाहन्छौँ होइन। हामी कहिले पनि आन्दोलनमा जलाउने, टुटाउने, फुटाउनेपट्टि हामी जाँदैनौँ। हामी मान्छेको सब समय सुख दुःखमा हामी सधैँ जोडेका नै हुन्छौँ। हामी प्रत्येक दिन कुनै दिन पनि हामी खाली बसेका छैनौँ। हामी दिनौँ हामी सबै हामी टिएमसीका जति पनि नेतृत्वमा हुनुहुन्छ सबैजना नै हामी गाउँघरमा गएर कामहरू गरि नै रहेका छौँ। र विशेष अब पहाडको अब यो डेभलपमेन्टभन्दा बाटोघाटो, स्कुल, कम्युनिटी हल यस्तै कुराहरू मात्रै आए तापनि अरू मूलभूत समस्याहरू हाम्रो विशेष गरेर पहाडमा यो 2007 को जुन आन्दोलन थियो, त्यो आन्दोलनको समयमा धेरै प्राय 90% मानिसहरूलाई नै बिजुलीको बिल चाहिँ नदिने एउटा निर्देशकोले गर्दाखेरि धेरै मानिसहरूले नै 90% मानिसहरूले नै बिजुलीको बिल नतिरेकोले गर्दा अब बिजुलीको अब इलेक्ट्रिसिटी बोर्डको आफ्नै गाइडलाइन्स हुन्छ, रुल्स हुन्छ र अहिले त्यो बिल चाहिँ उनीहरूलाई डबल टेबल इन्ट्रेस्टमाथि इन्ट्रेस्ट थपेर एकदमै एउटा मानिसलाई, गरिब मानिसहरूले त सक्दैन नि त। आज कतिजनाको 50,000 60,000 बिल आइरहेको छ, सुन्नुमा आएको छ। र यो कुरालाई चाहिँ म विशेष गरेर हाम्रो पार्टीको तर्फबाट हाम्रो मुख्यमन्त्रीलाई नै यो कुरा हामीले जनाउनुपर्छ। मुख्यमन्त्रीले बुझ्छन् हाम्रो पहाडको समस्या र यसमा चाहिँ अलिकति भए पनि माफ या छुट दिनुपर्छ भन्ने हामी यो दाबी राख्छौँ। अनि द्वितीय कुरा, हाम्रो पहाडमा वन जङ्गलमा बस्ने, फरेस्ट भिलेजमा बस्ने, टी गार्डनमा बस्ने, डिआई फन्ड डेभलपमेन्ट एरियामा बस्ने जति पनि मानिसहरू छन् है, उनीहरूको अहिलेसम्म पनि पर्मानेन्ट पर्जापट्टा अब कागजपत्र होइन उनीहरूको छैन। र यो विषयलाई लिएर चाहिँ हामी हाम्रो पार्टीको तर्फबाट गोर्खा टिएमसी पार्टीले चाहिँ यो हाम्रो पहाडको मुलभुत समस्या, जसले चाहिँ अब उनीहरूको पर्मानेन्ट एउटा पर्जापट्टा एउटा नभएकोले गर्दा उनीहरूले गभर्मेन्टबाट पाउने सहुलियतहरू जस्तो लोनहरू लिनु पर्यो अरे या एडुकेसन लोन लिनुमा पनि त्यो बाधा हुन जान्छ, किनभने उनीहरूको आफ्नो कागजपत्र, जमिनको कागजपत्र नभएकोले गर्दाखेरि। र यो मुद्दालाई चाहिँ हामी अघि बढाएर लानेछौँ।
र यसै सम्बन्धमा है तपाईँको रिम्बिक लोधोमा समष्टि अर्को कुरा खेतीमै निर्भर छ भनिसके है। विगत 12 वर्षदेखि यो क्षेत्रमा भएको हिमुल, पहाडकै हिमुल सबै बन्द छ है। र यसमा अब खेतीपातीमा चाहिँ मुख्य आयोजन भनेको गाई दुध उत्पादन गरेर खेतीपाती गर्ने र यो बन्द भइसकेपछि एकदमै मर्कामा छन् कृषकहरू है। यो हिमुल विषयमा तपाईँले
हेर्नुहोस्, यो एक्चुली के छ भने नि हाम्रो पार्टीको एउटा फ्रन्टल अर्गनाइजेसनमा खेत किसान मजदुर सङ्गठन पनि हाम्रो एउटा सङ्गठन छ, जो चाहिँ कालिम्पोङमा हाम्रो लेन्डु भुटिया उहाँ प्रेसिडेन्ट हुनुहुन्छ। र यहाँको चाहिँ हाम्रो जो हुनुहुन्छ जस्तै हेर्ने उहाँ मिलन डुक्पाजी हुनुहुन्छ र उहाँलाई पनि म यो निर्देश दिन्छु। आज हाम्रो राज्य सरकारले हाम्रो कृषकहरूको लागि थुप्रो प्रकल्पहरू गर्नुभएको छ, जस्तो कि अब जसको जमिन अब जस्तो कि अब सेन्ट्रल अब बीजेपी सरकारमा त एउटा लिमिटेसन छ, यति यति एकड़ जमिन भएकोले मात्रै यो पैसा पाउँछ र अरूले पाउँदैन भन्ने छ। तर हाम्रो राज्यको मुख्यमन्त्री ममता ब्यानर्जीले चाहिँ एउटा जमिनको सीमा एउटा तोकेको छैन, अनि जसको अलिकति एक्सिड हुनेको चाहिँ वर्षको 10,000 गरेर अनि त्योभन्दा कम्ती हुनेको चाहिँ वर्षको 4,000 गरेर उनीहरूले सरकारबाट सहुलियत प्राप्त हुन्छ। र यो कुरा सायद मलाई जहाँसम्म लाग्छ यो दैलोमा सरकारको प्रोग्राममा पनि यो राखेको हुनसक्छ, कृषक बन्धु भन्ने छ यो प्रकल्प, तपाईँहरूले सायद सुन्नुभएको होला। त्यो बाहेक पनि कृषकहरूलाई पनि एउटा किसान क्रेडिट कार्ड पनि उपलब्ध गराइरहेको छ। र यस्तो प्रकल्पहरू अब यो विषय अब तपाईँले भन्नुभयो यो हिमुलको विषय त धेरै म एमएलए हुँदादेखिको नै हिमुल त एकदमै नन फङ्सनिङ, एकदमै उयो अवस्था खराबै भएको हो। हिलम्यान मिल्क कि भन्ने पनि छ बिजनबारीको होइन, त्यो त्यहाँ पनि छ। र यो जुन चाहिँ हिमुलको त अवस्था एकदमै जीर्ण छ। र यो विषय लिएर अब म विशेष तपाईँहरूलाई केही अनुरोध गर्न चाहन्छु भन्दाखेरि तपाईँहरूले मास पिटिसन गरेर डिएमलाई एड्रेस गरेर कपी टु मलाई दिनुहोस्। म यो हिमुलको विषय लिएर म किनभने डिएम नै हो नि त मेन हेड, उहाँले नै यो हिमुलको विषय लिएर उहाँले नै उ गर्नुहुन्छ। र यो विषयमा तपाईँहरूले मलाई यो डिएमलाई पिटिसन गरेको जुन पब्लिक जो सिग्नेचर भएको त्यो गरेर कपी मलाई गरेर दिनुहोस्, अनि म डिएमलाई पनि भनिदिन्छु। अनि तपाईँहरूले हाम्रो शिवसँग सम्पर्क राखेर उहाँलाई म एउटा डिएमसँग बस्ने एउटा डेट पनि मिलाइदिन्छु। तपाईँहरूले यो उसमा गाउँको मानिसहरू नै त पहिला अघि बढ्नु पऱ्यो, अनि भनिदिने त म माथिबाट म भनिदिन्छु र कसरी हुन्छ होइन। धेरै पेन कतिजनाले हिमुलबाट पाउने पैसाहरू अहिलेसम्म पाएको छैन, त्यो धेरै छ। खालि यहाँ रिम्बिकमा मात्रै होइन, होल दार्जिलिङमा नै यो हिमुलको प्रब्लम चाहिँ जटिल छ।
र अन्तमा तपाईँलाई विशेष समस्या छ तपाईँले बुझिहाल्नुभयो है। र विशेष यहाँको एउटा मुख्य मूलभूत समस्या भनेको अस्पताल है। अस्पताल छ तर यहाँनिर डक्टर छैन है। यो विषय लिएर के
यो विषयमा यहाँ जुन हाम्रो पार्टीको पक्षबाट यो 10 बेडेड माने एउटा हेल्थ सेन्टर हुनुपर्छ, हस्पिटल त भन्दैन। र अब ब्लकमा चाहिँ 25 बेडको, 25 या 30 बेडको हस्पिटल हुन्छ, जो चाहिँ बिजनबारीमा छ। र अब रिम्बिक एउटा ग्राम पञ्चायत भएकोले गर्दा यहाँनिर सब सेन्टर मात्रै हुन्छ। तर पनि अब यो रिम्बिकको वरिपरि गाउँहरूलाई लिएर, टुरिस्टलाई लिएर हेरेर पपुलेसनको आधारमा यहाँनिर एउटा प्राइमेरी हेल्थ सेन्टर हुनु चाहिँ जरुरी छ। सब सेन्टर नभएर प्राइमेरी हेल्थ सेन्टर हुनुपर्छ, जरुरी छ। प्राइमेरी हेल्थ सेन्टर भएको खण्डमा त्यहाँ नेचुरली 10 बेड पाउँछ नै। म विशेष हाम्रो यहाँ हाम्रो शिव भाइलाई पनि एउटा अनुरोध टक्राउन चाहन्छु, तपाईँहरूले मास पिटिसन पब्लिककोमा यो मलाई लेखेर दिनुभएको छ, यो अलिकति त्यसमा तपाईँहरूलाई म एउटा सुझाव दिन चाहन्छु। तपाईँहरूले हाम्रो बिएमएचओ जो ब्लक हेल्थ अफिसर जो बिजनबारीमा बस्छ उहाँहरूलाई यहाँको गाउँको मास पब्लिक डिमान्ड गरेर तपाईँहरूले चाहिँ पहिला चाहिँ to the chief medical officer through BMHO through block health officer गरेर तपाईँ बिएमएच गरेर तपाईँहरूले गर्नुहोस्। अनि त्यसको बादमा मलाई तपाईँहरूले इन्फर्म गरिदिनुहोस् या मलाई कपी दिनुहोस्। म यो विषयमा चाहिँ अब हाम्रो सिएमओचलाई चाहिँ म यो कुराहरू गरेर यो
तपाईँले याद गराउँदा भने हाम्रो यो एरियामा लोधोमामा पिएचसी छ, तपाईँको लोधोमामा छ, प्राइमेरी हेल्थ सेन्टर छ। तर त्यहाँ चाहिँ तपाईँको के छ भने केही चाहिँ डक्टर छैन, डक्टरै छैन। अब प्राइमेरी हेल्थ सेन्टर छ तर तपाईँको अब डक्टरै अब धेरै वर्षदेखि यहाँको मान्छेले डक्टर देखेका पनि छैनन्। उहाँ त्यो हेल्थ सेन्टर चाहिँ तपाईँको सिस्टर नर्सहरू चलाउँछ
आज नै सुने मैले यो कुरा र यो कुरा म तुरन्तै हाम्रो अहिले म एकछिनमा म सिएमओसलाई यो कुरा जनाउँछु। लोधामामा होइन त? अनि यहाँनिर रिम्बिकमा चाहिँ डक्टर छ?
लोधोमामा। हजुर छैन।
छ, त आउँछ होइन?
छैन, यहाँ त प्लान्टर्स एउटा युनिट मात्र छ।
हजुर तपाईँको यहाँ चाहिँ तपाईँको प्राइमेरी हेल्थ सेन्टर छ तपाईँको लोधोमामा, तर उहाँ त्यहाँ चाहिँ डक्टर रिम्बिकमा
होइन रिम्बिकमा
रिम्बिकमा त छ, रिम्बिकमा छैन।
छैन। हजुर रिम्बिक लोधोमा समष्टिमा डक्टरै
सब सेन्टर मात्रै
सब सेन्टर
छैन, डक्टरै छैन।
डिस्पेन्सरी होला हौ है, त्यहाँ डिस्पेन्सरी भन्छ कि सानो पोलियोहरू लाउने
त्यसमा अलिकति हुन्छ नि।
त्यो मात्रै छ है, त्यो माथि सबै बिजनबारी जानुपर्छ।
हामी त बिजन दार्जिलिङ जान्छ, कोही त बिजन जान्छ।
त अब यस्तै छ अब है। अब यहाँ विशेष गरेर नि अझै मलाई के को जरुरी लाग्यो भन्दाखेरि नि यहाँनिर चाहिँ अब यति टाढो छ है, अब सिलगढी जानु या दार्जिलिङ जानु, र अब यहाँनिर विशेष चाहिँ हाम्रो गभर्मेन्ट बसको चाहिँ डिमान्डको लागि चाहिँ म कुरा गर्छु। Rimbik to Darjeeling, Rimbik to Siliguri and back दुईवटा बस चाहिँ एकदमै जरुरी छ, जसमा कि अब यहाँ कति भाडा लिन्छ होइन प्राइभेट गाडीमा, र गभर्मेन्टको गाडीमा अलिकति सस्तो हुन्छ र अब जो गरिब मानिसहरू छ तिनीहरू अब यातायात गर्नुलाई धेरै कष्ट हुन्छ। र यो विषयमा पनि म यो एनबिएसटीमा चाहिँ दुईवटा बस दिनुपर्छ भन्ने माग चाहिँ म राख्छु। र अरू हाम्रो यहाँनिर हाम्रो जेनरल सेक्रेटरी हुनुहुन्छ एनबी खवासीले भन्नुहुन्छ ल।
र अलि अन्तिममा है फेरि अब तपाईँको कृषकमै सम्बन्धित हुँदैछु म है। र विशेष हाम्रो एरियामा एउटा वन जङ्गल हुँदाखेरि यहाँनिर चाहिँ धेरै मात्रामा वन्य प्राणीले चाहिँ खेतीपाती एवं मानिसलाई आतङ्क मचाइरहेको छ है। यसमा वाइल्ड लाइफले तपाईँको वन विभागले कुनै पनि ड्यामेज दिँदैन यहाँनिर यस्तो यो हजुर दिएको त हजुर तपाईँको हालैमा हजुर गरिसक्दा पनि उहाँहरूले कुनै पनि त्यस्तो फन्डिङ छैन भन्नुहुँदैछ उहाँले।
क्रप ड्यामेजको त दिन्छ त, त्यो तपाईँहरूले गर्नुपर्छ होइन? क्रप ड्यामेजको छ,
यो चाहिँ तपाईँको रिम्बिक लोधोमा समष्टि, इन्टायर रिम्बिक लोधोमा समष्टिमा। हजुर
क्रप ड्यामेजको चाहिँ हुन्छ। अब जस्तो मारेको खण्डमा पनि अब जङ्गली अब यहाँ त हात्ती छैन, यहाँ त जङ्गली बोर भन्छ होइन, चितुवाहरू छ।
हजुर चितुवा भालु हजुर
चितुवाले त त्यति साह्रो त गर्दैन, अब खेतीपाती त नष्ट गर्दैन।
हजुर हजुर
खेतीपाती नष्ट गर्ने त जङ्गली बोर नै हो नि त हो, बनेलले नै गर्छ।
बनेको हजुर बनेको।
बनेलहरू के अरू केले गर्छ?
बाँदर, भालु।
बाँदर त कम्ती छ, भालु है। अच्छा, त्यसले गर्दाखेरि अब एउटा उसमा चाहिँ क्रप ड्यामेजमा चाहिँ हात्तीको क्रप ड्यामेजको थियो कि जङ्गली बोरको चाहिँ मैले पनि म एमएलए हुँदाखेरि यो कुरा उठाएको थिएँ हाम्रो।